जय मसीह, शुभ प्रभातम, नमस्कार हजुर सम्पूर्णमा। यस सुनौलो बिहानीमा हजुरहरूमाझ फेरि पनि म यस छोटो स्क्रिप्ट भिडियो लिएर आएको छु। अनि हजुरहरूमा सबलाई welcome अनि स्वागत गर्न चाहन्छु। अनि हजुरहरूले भिडियो है हेरेर हजुरलाई के कस्तो लाग्छ comment and follow, like, share, comment गर्न नबिर्सिनु होला भन्न चाहेँ। अनि हजुरहरूमाझ आज म परमेश्वरको यस वचनलाई लिएर आएको छु, परमेश्वरको महिमालाई लिएर आएको छु। अनि आज के छ भन्दाखेरि, आजको शीर्षकले के भन्दाखेरि, आज परमेश्वरले चाहिँ, येशू ख्रीष्ट परमेश्वरले चाहिँ के भन्छ भन्दाखेरि, हराएकोलाई अनि हराएकोहरूलाई, बिर्सेकोहरूलाई आज के कुरो है, आज जो चाहिँ आफ्नो जीवनबाट व्यक्त भएर निक्लिएकोहरूलाई परमेश्वरले के गर्नुहुन्छ, आज प्रेम गर्नुहुन्छ। त्यस्तो मान्छेहरूलाई उहाँले खोज्नुहुन्छ। किनभने आज जसमा कि आज जो चाहिँ आज के भएको हुन्छ, आज हराएको हुन्छ। हामी हेर्दाखेरि हामी लुका 15को 11मा हेर्दा यहाँ उडन्ते पुत्र भन्ने है, उडन्ते पुत्र लेखिएको छ। आज किन भन्दाखेरि आज त्यस उडन्ते पुत्रले चाहिँ आज के भएको छ, आफ्नो बाउ है, आफ्नो बाउबाट, आफ्नो दाजुहरूबाट के गरेको छ, आफ्नो हिस्साहरू लिएको छ। अनि उहाँहरूले आफ्नोमा जति त्यो हिस्सा पैसा थियो, उहाँहरूले के गर्छ, अर्को देशमा गएर उहाँले इन्जोय गरेको छ। हरेक कुरो उहाँहरूले इच्छा पुरा गर्यो। तर जब उहाँको खल्ती अथवा उहाँको के भएको छ, रुपियाँ पैसा सकेपछि त्यो पार्टी गर्ने, मोज मस्ती गर्नेहरूले उहाँलाई के गरेको छ, किक आउट गरेको छ, उहाँलाई बाइकट गरेको छ। अनि उहाँहरूले त्यस व्यक्तिलाई के गरेको छैन, न सोध्छ, न खोज्छ, न उहाँलाई न पछ्याएको कुराहरू पाउँदैन हामी। किनभने उहाँ चाहिँ एकदम अब लापत्ता भएको छ, एकदम उहाँ लापत्ता भयो संसारदेखि उहाँ के भएको छ, अब विरक्त भएको छ। अनि त्यति बेला उहाँले के गरेको छ, आफ्नो घरको परिवारलाई, बाउलाई, दाजुलाई सम्झेको छ। अनि किनभने उहाँले सोध्छ, मेरो घरमा धेरै धन सम्पत्ति थियो, घरमा हजारौँ नोकर थियो, मैले आज घरमा यस्तो प्रशस्त छ आज, तर मेरोमा म के छु, भोकै छु। अनि यस्तो व्यक्तिलाई चाहिँ परमेश्वरले यहाँ उदाहरण दिएर किन गरेको छ भन्छ, उहाँ चाहिँ अब हरेक चिजबाट ठोकर खाएको छ अनि उहाँ चाहिँ पश्चातापमा छ। अनि जब पश्चातापमा आइसकेपछि चाहिँ, जब परमेश्वरले त्यस व्यक्तिलाई लिएपछि चाहिँ अब उहाँ चाहिँ एकदम असलभन्दा असल ठोस गवाहीमा आउँछ। अनि परमेश्वरको नजदिकमा आइसकेपछि उहाँको जीवन परिवर्तन आउँछ। हालेलुया। अनि यसै कारणले गर्दाखेरि चाहिँ अब उहाँ चाहिँ समाजबाटखेरि अनि उद्देश्यबाट के भएको छ, उहाँ धेरै उहाँलाई कसै छैन, कसै व्यक्तिले उहाँलाई के गर्न छैन, गन्ती। अनि उहाँलाई उहाँको हरेक कुरोहरूमा, बोलीमा, हरेक कुरोमा, कामहरूमा, हरेकमा उहाँहरूले मान्छेहरूले अब बिलिभ गर्न छोड्छ। अनि यसै कारणले गर्दाखेरि आज परमेश्वरले अनि यस्तो व्यक्तिलाई अनि हराएको व्यक्ति, हराएको भेडालाई परमेश्वरले प्रेम गर्नुहुन्छ, त्यस भेडालाई खोज्नुहुन्छ। त्यस भेडाहरू चाहिँ के छ, अब हराइसकेको छ। अनि हराएपछि त्यस भेडाहरू धेरै आपद विपदमा छ। अनि त्यस आपद विपदमा चाहिँ त्यति बेला चाहिँ उहाँको एउटा आस्था अनि आशा चाहिँ खालि परमेश्वरमा मात्र रहन्छ। अनि त्यस परमेश्वर चाहिँ त्यति बेला चाहिँ परमेश्वरले चाहिँ त्यस व्यक्तिलाई चाहिँ के गर्नुहुन्छ, खोज्नुहुन्छ। अनि खोजेर चाहिँ उहाँले के गर्नुहुन्छ, परमेश्वरले चाहिँ सम्हाल्न चाहनुहुन्छ है। आज यसरी नै आज तपाईँ हामीलाई चाहिँ गरिब अनि गरिब मानिसहरूको अनि गरिब व्यक्तिको एउटा आस्था चाहिँ परमेश्वरमा हुन्छ। अनि जब परमेश्वरमा हुन्छ भने आज परमेश्वरले चाहिँ त्यस व्यक्तिहरूलाई चाहिँ के गर्नुहुन्छ, परमेश्वरले एक्सेप्ट गर्नुहुन्छ। अनि परमेश्वरले उहाँलाई के गर्नुहुन्छ, जीवनमा ल्याउनुहुन्छ अनि जीवन परिवर्तनमा ल्याउनुहुन्छ। अनि उहाँले चाहिँ हो त्यस व्यक्तिहरूले चाहिँ के भएको हुन्छ, संसारको हरेक कुरोलाई त्यागिसकेको कुराहरू हुन्छ। किनभने हरेक कुरोमा व्याकुलता भइसकेको हुन्छ, हरेक कुरामा उहाँहरू के भइसकेको हुन्छ, दिगदार भइसकेको हुन्छ। अनि एउटा आस्था हुन्छ परमेश्वरमा, अनि एउटै मात्र प्रार्थना हुन्छ उहाँहरूको, त्यो आशा अनि त्यो जुन पाउने आशा चाहिँ परमेश्वरमा मात्र रहेको हुन्छ। अनि प्रार्थना अनि प्रे चाहिँ खालि परमेश्वरमा मात्र भएको हुन्छ। अनि यस्तो व्यक्तिहरूलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ। अनि उहाँमा चाहिँ जीवन चेन्ज अनि जीवन परिवर्तन गर्नको लागि चाहिँ अनि असल गवाही चाहिँ आज त्यस व्यक्तिहरूद्वारा चाहिँ परमेश्वरको आज असलभन्दा असल गवाही चाहिँ के हुन्छ, त्यहाँबाट उम्रिन्छ। त्यहाँबाट चाहिँ जटिलभन्दा जटिल, असलभन्दा असल गवाही चाहिँ आज क्याबाट त त्यस व्यक्तिबाट आएको हुन्छ। आज हामी समाजमा हेर्दा, आज हामी यस गाउँघरमा हेर्दा पनि त्यस व्यक्तिहरू जस्तो छन् जसमा चाहिँ कि आफ्नो परिवारहरूबाट एकदमै लथालिङ्ग भएर के भएको, मादक पदार्थहरू खाएको, अनि उहाँहरूलाई चाहिँ अब कसैले पनि सम्हाल्न नसकेको, अनि कसैको कुराहरू पनि उहाँले के गर्न सुन्न चाहँदैन। अनि उहाँहरूको लास्ट कन्डिसनमा चाहिँ, स्टेजमा चाहिँ जब येशू ख्रीष्ट अनि परमेश्वरले उहाँलाई चलाउनुहुन्छ, उहाँ एकदमै असलभन्दा असल व्यक्ति अनि असलभन्दा असल गवाहीको रूपमा उहाँहरू के हुन्छ, आज परमेश्वरमा हुनुहुन्छ। अनि उहाँहरूको आस्था नै त्यही हुन्छ, उहाँहरूको आस्था नै के हुन्छ, परमेश्वरमा, लास्टमा परमेश्वरमा हुन्छ। अनि परमेश्वर उहाँको आस्था, उहाँको इच्छा चाहिँ आज परमेश्वरले के गर्नुहुन्छ, पुरा गर्नुहुन्छ। हालेलुया। अनि यसै कारण गर्दा चाहिँ परमेश्वर येशू ख्रीष्टले चाहिँ आज के भएको छ, हराएको मानिस, हराएको व्यक्ति, हराएको भेडा अनि लापरवाही भएको अनि कसैले पनि उहाँहरूलाई हेलचेक्री गरेको गरिब एकदमै उहाँको कुनै पनि अवस्थालाई चाहिँ सम्हाल्न नसक्ने अवस्थालाई चाहिँ परमेश्वर के गर्नुहुन्छ, सम्हाल्ने एक गोठालो भएर आउनुहुन्छ। अनि यसै कारण गर्दाखेरि परमेश्वर चाहिँ हाम्रो सेहेड हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो एउटा के हुनुहुन्छ, सिफेट। उहाँ चाहिँ हाम्रो असलभन्दा असल गोठालो हुन्छ। हामीलाई जति पनि हामीलाई परेको हाम्रो दुःख अनि परेसान भएको बेलामा चाहिँ हामीलाई एकदम निस्कोट, हामी एकदमै के भएको, निराश भएको बेलामा चाहिँ हाम्रो एउटै मात्र आस्था चाहिँ परमेश्वर हुनुहुन्छ। अनि परमेश्वरले चाहिँ त्यो आस्थाबाट चाहिँ तपाईँ हामीलाई चाहिँ निकाल्नुहुन्छ। अनि उहाँले चाहिँ तपाईँ हामीलाई चाहिँ के गर्नुहुन्छ, हरेक कुरोदेखि के गर्नुहुन्छ, सुरक्षित राख्नुहुन्छ, परिवर्तन ल्याउनुहुन्छ, चेन्ज ल्याउनुहुन्छ। आज हामी हेर्दाखेरि शाऊललाई आज पावल बनाउनु भयो। अनि यसै कारणले गर्दाखेरि चाहिँ अझ के छ भने परमेश्वरमा चाहिँ असम्भव है, असम्भव चिज चाहिँ सम्भव बनाउने चाहिँ एकमात्र परमेश्वर हुनुहुन्छ, जो चाहिँ येशू ख्रीष्ट अनि गड हुनुहुन्छ। हालेलुया। पिता परमेश्वर हुनुहुन्छ। अनि यसरी नै यस सुनौलो बिहानीको यस छोटो मेसेज हजुरहरू माझमा म यसरी राख्न गएँ है। फेरि पनि हजुर आज हजुरहरूलाई यो मेसेजद्वारा परमेश्वर येशू ख्रीष्टद्वारा धेरै आशिष अनि महिमा अनुग्रह हुन सकोस् है। फेरि पनि बुबालाई धन्यवाद दिँदै हजुरहरू सबलाई जय मसीह है, येशू ख्रीष्टको नाउँमा हजुरहरू माझमा। अनि have a nice day. आजको दिन सबैको के होस्, एकदम शुभ लाभ भएको होस्। फेरि पनि